वचनले मात्रै तपाईँ र मेरो जीवनलाई परमेश्वरसँग पुर्याउनुको लागि सार्थक भूमिका खेल्दछ। आमेन भन्नुहुन्छ? फेरि भन्नुहोस् त। खै त नुन खाएको कुखुरा जस्तै भयो। आमेन भन्नुहोस् न अलि चर्को स्वरले। ल त आमेन भन्न पनि किन डराएको? पैसा पर्छ क्या? पैसा पनि पर्दैन, भारी पनि बोक्नु पर्दैन, दौड्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन। तर आमेन त एकदम चर्को स्वरले भन्नुपर्छ कि खटिमाबाट गुरुबालाई बोलाउनु पर्यो फेरि आमेन भन्नलाई। प्रभुलाई धन्यवाद होस्। वचन हामीले सुन्नुपर्छ र वचन सुनेर मात्रै छोड्ने होइन नि। माछा हेरेर तपाईँ छोड्नुहुन्छ? माछा हेरेर के गर्नुहुन्छ? हाँ? कहाँ जीवे मछरी मरे ढडिया। माछालाई समात्ने कोसिस गर्छौँ हामी, पक्रने कोसिस गर्छौँ हामी। फुत्क्यो भने के भन्छौँ? फुत्क्यो भने, माछा फुत्क्यो भने हेत्तेरिका माछा फुत्क्यो, यत्रो माछा फुत्क्यो, यत्रो थियो कि थिएन थाहा छैन, यत्रो माछा फुत्क्यो भन्छौँ, ठुलो हुन्छ। परमेश्वरको वचनलाई चाहिँ त्यो सानो होइन, ठुलै हो, यसलाई पक्रिनुपर्छ। यसको मतलब वचनलाई हामीले जब सुन्छौँ, वचनलाई हामी काममा प्रयोग गर्नुपर्छ। अब्राहमले परमेश्वरको वचन सुने, अब्राहम तिमी तिम्रो कुल कुटुम्ब छोडेर मैले देखाएको ठाउँमा जाऊ। उनले के गरे? सुनेर मात्रै छोडे? छोडेनन्। सुनेर उनले वचनलाई पछ्याए, वचन अनुसार हिँड्ने कोसिस गरे। त्यसले गर्दा आज मैले तपाईँलाई बताउनु खोजेको कुरा चाहिँ के हो भने, परमेश्वरको वचनलाई जब हामी सुन्छौँ, वचनलाई हामी व्यवहारिक रूपमा प्रयोगमा ल्याउनुपर्छ, वचन अनुसार जिउनुपर्छ, अनि मात्रै तपाईँ र मेरो जीवनमा वचनले केही अर्थ राख्दछ। प्रियहरू, वचन तपाईँको जीवनलाई प्रभावित पार्छ अथवा परिवर्तन गर्न सक्दछ। बुझ्नुभयो? त्यसले गर्दा मैले तपाईँहरूको बिचमा एउटा बाइबलको खण्ड पढ्न चाहन्छु। एउटा बाइबलको खण्ड पढ्छु, अनि त्यो खण्ड चाहिँ के हो भने फिलिप्पीको पुस्तक 3 अध्यायको 13 देखि 14 पदलाई तपाईँले मसँगै हेर्न सक्नुहुन्छ। फिलिप्पी 3 अध्यायको 13 देखि 14 पद यहाँ यसरी लेखेको छ, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सिएर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। पावलको जीवनीको विषयमा भन्यो भने हामीलाई अहिलेको समयले पुग्दैन। पावलको जीवनी धेरै लामो छ। मैले छोटकरीमा भन्यो भने पावल चाहिँ विद्वान मान्छे हो, पावल चाहिँ पढे लेखेको शास्त्री मान्छे हो, धर्मकर्ममा पोख्त भएको मान्छे हो, यहुदी परम्परामा उनी चाहिँ विज्ञ मान्छे हो। अनि उनले के भन्दैछन् भने, म चाहिँ मैले पाएको कुराहरूमा पक्रिराख्ने कुरालाई म ठान्दिनँ, म त्यसलाई समातिराख्दिनँ। म विद्वान हो, म ज्ञानी मान्छे हो, म शास्त्री हो, म रोमीहरूको नागरिक हो भनेर मैले आफैले आफैलाई पक्रिराख्दिनँ। उनले के भन्छन् भने, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदैछु। उनको पहिलो कुरा उनको जीवनमा जुन काम उनले पहिला गरिरहेका थिए, उनी विद्वान थिए होला, उनी पढे लेखेको थियो होला, बाइबल सम्बन्धी उनी व्यवस्थाको पुस्तकहरूमा उनी ज्ञानी थिए होला, तर उनले के भन्दैछन् भने ती सबै कुराहरू म पक्रेर राख्दिनँ, ती सबै कुरा म आफू गर्व गर्दिनँ, तर म चाहिँ अब पुराना कुरालाई बिर्सन चाहन्छु। उनको अर्को पुरानो कुरा चाहिँ के हो भने उनीमा घमण्ड, उनीमा भएको एक किसिमको अहङ्कार, उनीमा भएको एक किसिमको अहमता, उनीमा भएको ख्रिस्ट विरोधीपनहरू, ती सबै कुराहरू उनले बिर्सन चाहन्थे अनि उनी अगाडि लम्कन चाहन्थे। यो कतिखेरको कुरा हो थाहा छ? फिलिप्पीको मण्डलीलाई यो लेख्दै गर्दा उनी यतिखेर जेलखानामा छन् प्रियहरू। जेलखानामा हुँदै गर्दा उनले यो पत्र लेख्दैछन् अनि उनले भन्छन्, मैले पहिलाको कुरा त बिर्सिसकेँ, छोडिसकेँ मैले पहिलाको कुराहरू, त्यो कुराले मलाई अझै पनि पिरोल्छ। मैले मेरा परमेश्वरको मानिसहरूलाई सताउनुसम्म सताएँ, आफूमा घमण्ड गर्नुसम्म गरेँ, म आफूलाई धेरै ज्ञानी ठान्थेँ, यहुदीभन्दा अरू कुनै धर्मै छैन भनेर मैले त्यसरी अरूलाई सताउन थालेँ, ख्रीष्ट येशूका अनुयायीहरूलाई सताउन थालेँ। अब मैले पुराना कुराहरूलाई छोडिसकेँ, अब म नयाँ कुरातिर लम्कँदैछु। यिनी के भन्दैछन् कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दैछु। शारीरिक रूपमा उनको उपहार राम्रो थिएन। येशूले भन्नुभएको थियो, अब मैले तिमीलाई जे भन्छु तिमी त्यही गर। अनि परमेश्वरको पुत्र येशू ख्रीष्टले उनलाई देखाएको बाटो चाहिँ कठिन बाटो थियो, सतावटको बाटो थियो, खेदोको बाटो थियो, मृत्युमय भएर अगाडि बढ्नुपर्ने बाटो थियो। तर पनि उनले के भन्दैछन्, म त्यस निशानातिर अगाडि बढ्दैछु। मैले आज तपाईँलाई बताउन खोजेको कुरा चाहिँ के हो भने ख्रीष्ट येशूमा नयाँ जीवनको सुरुवात गर्नुहोस्। येशु ख्रीष्टमा नयाँ जीवनको सुरुवात गर्नु। जसरी पावलले आफूलाई भन्दैछन्, मैले पुराना कुराहरू सबै बिर्सिसकेँ, अब म नयाँ कुरातिर, नयाँ निशानातिर अगाडि बढ्दैछु। उनको नयाँ निशाना चाहिँ प्रभुले जुन कुरा देखाउनु भएको थियो त्यस अगाडि बढ्नु, प्रभुले देखाउनु भएको बाटोतिर अगाडि बढ्नु। आजको मण्डलीहरूमा यो ठुलो समस्या छ प्रियहरू, ठुलो समस्या छ। आज बाइबलले जुन कुराहरू सिकाएको छ त्यो बाटोमा हामी 10% पनि हिँड्दैनौँ। अनि हाम्रो आफ्नो इच्छा अनुसार, आफ्नो योजना अनुसार, आफ्नो विचार अनुसार त्यो परमेश्वरलाई मनपर्छ या पर्दैन थाहा छैन, तर आफ्नो प्रकारले हामी अगाडि बढिरहेका हुन्छौँ। तर कतिचोटि हामी ठेस खान्छौँ, दुःख हाम्रो जीवनमा आइपर्छ। अनि बाइबलले के भन्छ भने, पावलले के भन्नुहुन्छ भने, अब नयाँ जीवनको सुरुवात गर्नुहोस्। पावलले कोरिन्थीको मण्डलीलाई भन्नुहुन्छ दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा, यदि तिमीहरू ख्रीष्ट येशूमा छौ भने तिमीहरू त नयाँ हुनु पर्यो। अब पुराना कुरालाई छोड, अब बिर्स, त्यो कुराले तिमीलाई कुनै पनि अर्थ राख्दैन। हामीले पुरानो कुरालाई सम्झिनु हुँदैन प्रिय। पुरानो कुरामा हाम्रो जीवनमा धेरै नकारात्मक कुराहरू थिए होला, हैन? हामी त्यसै पनि प्रभुको विरोधी मान्छे हो, होइन र? परमेश्वर भनेर परमेश्वरको नाउँमा विभिन्न आकृति बनाएर पुज्ने मान्छे हो। पावल दाईलाई मैले यहाँनिर खडा गरिदिएँ अनि पावल दाईको चित्र बनाएँ, अर्को कुनै कुराको मैले नाम लेखिदिएँ भने के होला त्यहाँ? रिसाउनु न, आज पास्टर भाइले के गर्नुभयो यस्तो भनेर। अथवा एउटा कुनै चित्र बनाएँ, गाईको, गोरुको, काठको, मूर्तिको कुनै पनि चित्र बनाएँ, हात्तीको, घोडाको, गधाको, अनि तल चाहिँ पावल थारू भनेर लेखिदियो भने उहाँले मलाई देख्ने बित्तिकै के भन्नुहुन्छ? यो त मेरो विरोधी रहेछ, यसले मैले त पास्टर भनेर भनेको यो त मेरो विरोधी रहेछ भनेर उहाँले सोध्नुहुन्छ। सोध्नुहुन्छ नि दाइ? पक्कै पनि सोध्नुहुन्छ। अप्ठ्यारो लाग्छ नि, नमजा लाग्छ। मेरो नाम चट्ट लेखेर पावल दाइले माथि गोरुको चित्र बनाइदिनु भयो भने मैले त ए के गरे दाइ यस्तो, यो यस्तो पनि हुन्छ भन्छु। त्यो चाहिँ तपाईँ र मैले पहिला गरेको मान्छे हो। हामीले परमेश्वर बनेर आराधना गर्ने, तर मूर्ति कसको बनाएको छौँ? कसको बनाएको छौँ? परमेश्वरको 7वटा 8वटा हात छन्, 10वटा खप्पड छन् परमेश्वरको। अब भयो बर्बाद। परमेश्वरले तरवार लिएर हिँड्नुहुन्छ, परमेश्वरले मुदा लिएर हिँड्नुहुन्छ, परमेश्वरले चक्कु लिएर हिँड्नुहुन्छ मान्छेलाई काट्नलाई। एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, सबै ईश्वर पापीलाई नाश गर्न आए, बचाउन कसले? सबै ईश्वर, सबै देवहरू पापीहरूलाई नाश गर्न आएपछि बचाउने कसले र को बाँच्ने? संसारका सबै मानिस पापी छन्। तर येशु ख्रीष्टले भन्नुभयो, म त तिनीहरूलाई जीवन दिन र त्यो पनि प्रशस्त मात्रामा दिने भन्ने हेतुले आएको। आमेन। उहाँले त हामीलाई जीवन दिन र त्यो पनि प्रशस्त मात्रामा दिने भन्ने हेतुले आउनुभएको। यो हो खास गरिकन। अनि यहाँनिर भनेको छ, यदि तपाईँ र म परमेश्वरको असल जीवन प्राप्त गर्ने हो भने तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने हामी परिवर्तन चाहिँ हुनैपर्छ, निशानातिर अगाडि बढ्नै पर्छ, मनको परिवर्तन हुनैपर्छ। ओठले मात्रै परिवर्तन भएर हुँदैन प्रियहरू। आज तपाईँ र मैले त मुखले मात्रै परिवर्तन हुन्छ। येशू प्रभुमा विश्वास गरेर पछाडिको जीवन हेर्ने होइन, पछाडिको जीवन हेर्ने होइन, तर उहाँतिर अगाडि हामी बढ्नुपर्छ, उहाँतिर बढ्नुपर्छ। कोतिर? येशु ख्रीष्टतिर बढ्नुपर्छ। येशु ख्रीष्ट मात्रै तपाईँ र मेरो लागि जीवन हुनुहुन्छ। येशु ख्रीष्ट मात्रै तपाईँ र मलाई बचाउने र उद्धार गर्ने प्रभु परमेश्वरको पुत्र येशु ख्रीष्ट हुनुहुन्छ। लुकाको पुस्तक 9 अध्यायको 62 पदमा हेर्नु भने यहाँ भनेको छ, तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्लोतिर हेर्ने कोही पनि परमेश्वरका राज्यको योग्यको हुँदैन। आज तपाईँ र म चाहिँ हलोमा हात राखेका छौँ। अहिले भर्खर हामीले खेतीपाती सक्यौँ होइन? खेती गर्दै गर्दा हलो जोत्दा हामीले हलोमा हात राखेर पछाडितिर हेऱ्यौँ पिटर भाइ, अगाडि हेऱ्यौँ होइन? कहाँ छ अलिकति के अरे खाली ठाउँ, कहीँ पनि नछुटोस्, सबै ठाउँ जोतियोस् होइन र? पछाडि हेरेर हामी हलो जोत्यो भने के हुन्छ? हामी दिनभरि ओइरामा घुमे पनि त्यो जोत्न सक्दैनौँ। अर्को कुरा, हाम्रो गोरु होस् या राँगा होस्, उसको खुट्टामा फालो लाग्न सक्छ होइन? खुट्टा काटिन सक्छ, आफूलाई पनि काटिन सक्छ। हामी धान रोप्न सक्दैनौँ। रोप्ने मान्छेहरू हेरे हेरे हुने, जोत्ने मान्छेले त पछाडि हात राखेको छ, हिँडे हिँडे हुने। अनि यो मजा आउँछ त? त्यो आउँदैन। परमेश्वरको राज्यमा अगाडि बढ्ने हो भने, प्रभु येशू ख्रीष्टतिर अगाडि हिँड्ने हो भने पछाडिको कुरालाई बिर्सिनुहोस्। अब हिजो के गरियो छोड्नुहोस्, प्रभुले सबै कुरा क्षमा गरिदिनु भयो, नयाँ प्रकारले दिनु। पहिलो कुरा चाहिँ विगतको जीवनलाई छोड्नु र नयाँ कुरातिर अगाडि लाग्नुपर्छ। नयाँ कुरा के हो तपाईँ र मेरो लागि? नयाँ कुरा तपाईँ र मेरो लागि के हुन सक्छ? यशैया 43 अध्यायको 19 पद म पढिदिन्छु है त। यहाँ के लेखेको छ भने, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। अब नयाँ कुरा चाहिँ तपाईँको जीवनमा नयाँ बाटो हुन सक्छ प्रियहरू। प्रभु येशु ख्रीष्टको त्यो जीवनको पानी हुन सक्छ प्रियहरू। येशूले भन्नुभयो, बाटो, सत्य, जीवन को हो? येशु ख्रीष्ट हुनुहुन्छ। चर्को स्वरले भनौँ त हामी सबैले, येशूले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ, येशूले भन्नुभयो। अब येशूलाई पछ्याउनु पर्यो हामीले। जबसम्म हामीले विगतका कुरालाई छोडेर येशूको पछि हिँड्न लाग्दैनौँ, तपाईँ र म अझै त्यही वरिपरि हामी रुमलिएका हुन्छौँ, त्यही वरिपरि हामी हिँडिरहेका हुन्छौँ। 40 दिनको बाटो त्यसै 40 वर्ष लाग्दैन। मिश्रबाट इजरायलमा आउनलाई म त त्यहाँ पुगेको छैन, धेरै बाइबलको विद्वानहरूले बताए अनुसार जम्मा 40 दिन लाग्थ्यो अरे त्यतिखेर। अहिले त त्यति पनि लाग्दैन, अहिले त गाडी घोडाहरू सबै छ। हिँडेर 40 दिन मात्रै लाग्थ्यो भन्छन् त्यतिखेर। उजाड स्थान, डाँडै डाँडा, खोला नाला। तर समस्या के हो? ए हिँडेका हिँड्छन्, हिँडेका छन्, दिनभरि हिँड्दा पनि बेलुकी हेर्दा त टुप्लुक्कै त्यही ठाउँमा फेरि। 40 वर्ष बाटो बिराएपछि त्यस्तो पो हुँदो रहेछ। तपाईँ यहाँबाट भुरीगाउँ जान थाल्नुभयो, एउटा गाडीमा बस्नुभयो, त्यो गाडी कहाँ जाने हो थाहै छैन, गाडी ड्राइभरलाई थाहा छैन, कहाँ जाने हो थाहै छैन उसलाई। गाडी हाँकेको छ, रोटै रोट रोटै रोट हिँडेको छ, तेल सकुन्जेलसम्म। तपाईँ भुरीगाउँ पुग्नुहुन्छ? तपाईँको गन्तव्य त उसलाई भन्नु पर्यो, ल है तँलाई थाहा छ कि छैन भुरीगाउँ भन्ने ठाउँ, भुरीगाउँ उत्रिन पर्छ। तपाईँ र मेरो गन्तव्य कहाँ हो प्रियहरू? हामी अन्यलमा छौँ अहिले पनि। रोग निको पार्न आएको हो कि हाम्रो वरिपरि धेरै विरोधीहरू भए विरोधीहरू हटुन् भनेर हो कि? हाम्रो मण्डलीमा, अहिले त हाम्रो मण्डलीमा हुनुहुन्न, एउटा परिवार हुनुहुन्थ्यो धेरै वर्ष पहिला, खालि बदमासी काम मात्रै गर्ने, छिमेकीमा कहिल्यै मेलमिलाप नगर्ने, छिमेकीमा जहिल्यै पनि कचलो गर्ने, झगडा गर्ने। एक दिन सबै छिमेकी मिलेर, उहाँ त्यतिखेर विश्वासी हुनुहुन्थेन, विश्वास गर्नुभएको थिएन, अरू छिमेकीहरू मिलेर घरमा पिट्न आयो उनीहरूलाई। मैले हकिकत कुरा भन्दैछु है, व्यक्तिगत भेट्नुभयो भने नाम तपाईँले भन्न सक्नुहुन्छ, अब सोध्नुभयो भने म नाम भन्न सक्छु। वरिपरि उसको वरिपरिको छिमेकीहरू उसलाई चाहिँ अब तैँले सधैँ न्यु खोज्छस्, खोज्ने अब आइज त भनेर पिट्नै आए, लट्ठी अनि भट्टा सब लिएर आए। चौधरी समुदायमा त धेरै भट्टै चल्दो रहेछ फेरि। रिस उठ्दै उठ्दैन, उठ्दै उठ्दैन, उठ्दै उठ्दैन। अब यति भएपछि त के गर्ने त, रिस उठ्यो होला उनीहरूलाई पनि छिमेकीहरू। ती छिमेकी पनि नन क्रिस्चियन, त्यो अब त्यो न्यु खोज्ने पनि नन क्रिस्चियन हो है, फेरि विश्वासी होइन, तर हाम्रो विश्वासी घरको नजिक रहेछ। अनि आए, राति पिट्न आए, हेर्नुहोस् के बदमासी गरिदिया रहेछ, राति पिट्न आए, भागेर बच्चा बच्ची लिएर भागेर मेरो ससुरालीको घरमा आए राति। हामी पनि टुक्लुक्क त्यहाँ पुगेका थियौँ। अनि यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यस्तो यस्तो। मैले मनमा अलिक बदमास टाइपको छस्, तेरो बदमासीको कारणले गर्दा छिमेकीले सतायो होला तँलाई, पिट्न आयो होला, ठिकै हो। अनि आएपछि खोज्दै खोज्दै त्यहाँ आएँ। अनि मैले बाहिर, हामी पनि त्यहीँ पुगेका थियौँ, अनि बाहिर बसालेर मजासँग सम्झाएँ उनीहरूलाई, दुवै पक्षलाई सम्झाएँ। सम्झाइसकेपछि त्यसको भोलिपल्ट जो बढी न्यु खोज्ने थियो छिमेकीहरूसँग, त्यो परिवारले विश्वास गर्यो, विश्वास गर्यो, विश्वास गर्यो। विश्वास गरिसकेपछि छोराले पनि विश्वास गर्यो, श्रीमानले पनि विश्वास गर्यो। श्रीमान फेरि अलि अनौठो टाइपको, त्यो न्यु खोज्ने चाहिँ लेडिज हो है, फेरि अलि अनौठो टाइपको, प्रायः जस्तो घरमा नबस्ने। पछि श्रीमान पनि आयो, श्रीमानलाई पनि विश्वासमा ल्यायौँ। अनि केही समयपछि बप्तिस्मा पनि भए, राम्रो भयो। पछि त्यो परिवारमा राम्रो सम्बन्ध, छिमेकीहरूसँगको सम्बन्ध राम्रो भयो। अहिले बसिरहेछन्, राम्रो छ सम्बन्ध उनीहरूको, त्यस्तो आपत्ति केही पनि छैन। मैले भन्न खोजेको कुरा, जब येशूको बाटोलाई पछ्याउँछौँ, येशूले एउटा ठिक ठाउँमा पुर्याउनुहुन्छ, हाम्रो जीवनमा एउटा महत्त्वपूर्ण भागमा पुर्याउनुहुन्छ। परमेश्वरको वचन चाहिँ यस्तो खालको वचन हो जसले ठिक निर्देशन दिन्छ, ठिक बाटो दिन्छ, अनि मान्छे अल्मलिँदैन। जब भट्किन्छौँ हामी प्रभुको वचनबाट दायाँ बायाँ हुन्छौँ, अनि हामी बाटो बिराउँछौँ, हामी कहाँ जाने हो थाहै पाउँदैनौँ। पुरानै कुरामा रुमलिरहेका हुन्छौँ, पुरानै कुरामा हामी लागिरहेका हुन्छौँ, अनि अन्ततः हामीले कुनै पनि उपलब्धि हामीले हासिल गर्न सक्दैनौँ प्रियहरू। त्यस कारणले गर्दा बाइबलले के भन्छ भने विगतका कुराको सम्पूर्ण विगतको जीवनलाई छोडेर अब नयाँ कुरातिर चाहिँ लाग्नुपर्छ। प्रकाशको पुस्तकमा तपाईँले हेर्नुभयो भने प्रकाशको 21:5 पद के लेखेको छ है, म पढ्छु सबैको लागि। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख यी कुराहरू भरपर्दा र सत्य छन्। परमेश्वरले तपाईँको जीवनमा ल्याउने हरेक कुराहरू भरपर्दो र सत्य छन् र त्यो तपाईँको जीवनको लागि नयाँ हुन्छ प्रियहरू, तपाईँको जीवनको लागि नयाँ हुन्छ। पुरानो जीवनमा हामी आत्तिएका थियौँ, हामी छटपटाइरहेका थियौँ, हामी जोखिममा हिँडिरहेका थियौँ, हाम्रो जीवनमा अशान्ति थियो। त्यसै कोही क्रिस्चियन हुँदैन। हेर्नुहोस्, येशूलाई कसैले विश्वास गर्दैन। त्यसै जब दुःख पर्छ, सतावट पर्छ, समस्या पर्छ, आफत पर्छ, नोक्सानी बेहोर्छ, केही उपाय लाग्दैन, डाक्टर कहाँ जान्छ, वैद्य कहाँ जान्छ, धामी कहाँ जान्छ, जताततै जान्छ, पैसा सक्छ, समय सक्छ, बर्बाद हुन्छ, एकदमै थाकेको बेलामा अनि त्यसपछि विश्वास गर्छ। एउटा परिवार अस्ति भर्खर बित्यो कैलालीमा, उसको छोरीहरू, उहाँको छोरीहरू चाहिँ विश्वासी हुनुहुन्थ्यो। अनि उहाँहरू बिरामी, श्रीमती चाहिँ बिरामी होइन, एकदमै ग्रस्त हुनुभएको मान्छे। अनि उहाँलाई धेरैचोटि धेरै व्यक्तिले सुसमाचार सुनाए, धेरै व्यक्तिले सुसमाचार सुनाए, उहाँले कहिल्यै पनि विश्वास गर्नुभएन। अँ भन्ने, अँ अँ गर्छु भन्ने, तर कहिल्यै विश्वास गर्नु भएन। अन्तिममा एक दुई महिना मात्रै बाँकी थियो अब श्रीमती चाहिँको बित्ने समय, अनि उहाँले विश्वास गर्नुभयो। त्यतिखेर समय धेरै बितिसकेको थियो, अस्ति भर्खर बित्नुभयो। मैले भन्न खोजेको समयलाई हामीले पर्खनु हुँदैन। आजको आजै हामी प्रभुलाई पछ्याउनुपर्छ। आजको आजै हामी प्रभुको पछि लाग्नुपर्छ। आजको आजै हामीले प्रभुलाई आफ्नो जीवन समर्पण गर्नुपर्छ। भोलिको दिन तपाईँको होइन पनि, थाहा छैन भोलिको कसको दिन हुन्छ, होइन र? आजै हो प्रभुले हामीलाई दिनुभएको दिन। यो दिनलाई हामी परमेश्वरको महिमाको लागि प्रयोग गर्नुपर्छ। यो दिनमा प्रभुको उपस्थिति आफ्नो जीवनमा खोज्नुपर्छ अनि हामी नयाँ प्रकारको जीवन हामी जिउन सुरुवात गर्नुपर्छ। दोस्रो कुरा, उद्देश्यका साथ अघि बढ्नु। मैले अघि भने एउटा गाडीको विषयमा, गाडी त भुडीगाउँ जानुपर्ने हो, ग्लोरिया जानुपर्ने हो, महेन्द्रनगर धनगढी जानुपर्ने हो, नेपालगञ्ज जानुपर्ने हो, तर ड्राइभरलाई थाहा छैन कहाँ जाने हो, कता कुदाउने हो त्यो गाडी, हिँड्या छ हिँड्या छैन, उद्देश्यविहीन। आज ख्रीष्ट येशूमा विश्वास गर्ने प्रभुको छोराछोरीहरू उद्देश्यविहीन हुनु हुँदैन। हाम्रो टार्गेट कहाँ हो, हाम्रो उद्देश्य कहाँ हो, हामी के को लागि विश्वास गरेका छौँ, के को लागि विश्वास गरेका छौँ?
जीवनको लागि।
अनन्त जीवनको लागि। आमेन।
आमेन।
अनन्त जीवन प्राप्त गर्नको लागि विश्वास गरेका छौँ। अब प्रश्न आफैले आफूलाई गर्नुहोस्, के तपाईँ र म अनन्त जीवन पाउने योग्यका छौँ त? अनन्त जीवन पाउने योग्यको जीवन जिरहेका छौँ? जता जता भाँड भैलो उतै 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 उचाल धैलो गर्ने खालका छौँ कि होइन? यसो हेर्दा क्रिस्चियन र नन क्रिस्चियनमा केही फरक देखिँदैन। आज मन्दिर जाने दुःखले चर्च आएको जस्तै देखिन्छ। एकचोटि एक ठाउँमा गएको थिएँ म, वचनको सेवकाई मेरो थियो, मलाई दिनुभएको थियो। अनि जब मैले त मण्डलीमा वचन विश्वासीहरूको लागि के बोल्ने भनेर तयार भएर गएको थिएँ। जब त्यहाँ पुगिसकेपछि त बडा समस्या भएको मलाई। समस्या के हो भने प्रायः जसो मान्छे सब टिको लाएर आएको थिए, सिन्दुर लाएर आएको थिए, छोरी मान्छेहरू, छोरा मान्छेको यहाँ फेरि त्यो के भन्छ रक्षाबन्धनहरू लागेको आएका। अनि त्यहाँको पास्टर बाबालाई भने, पास्टर बाबा यो के हो, यो तपाईँको चर्चमा सबै नन क्रिस्चियनहरू मात्रै आउनु भएको छ, सुसमाचार सम्बन्धी सुनाउने वचन बोल्ने हो क्या है भने, होइन होइन विश्वासी हुन् विश्वासी भन्नुभयो। अब बर्बाद विश्वासी हुन् रे, सिन्दुर पनि लाएको छैन, यहाँ छोरा मान्छेले रक्षाबन्धन पनि लाएको छन्। अब क्रिस्चियन हुन् कि नन क्रिस्चियन हुन्, म आफै कन्फ्युज भइगयो, कस्तो खालको ऊ गर्ने। हामीले पुरानो रीतिलाई छोडेका छैनौँ। अझै अलिकति अगाडि हिँड्न बित्तिकै कसैलाई ठेस लाग्यो भने शिव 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 भन्न छोडेकै छैन, होइन? उसले परे खुट्टा ढोग्न पनि तल पछाडि पर्दैनौँ हामी। हाम्रो जीवन परिवर्तन भएको छ, परिवर्तन भएको छ, अझै परिवर्तन भएको छ। हामी को हौँ आफैले आफैलाई चिनेकै छैनौँ। हामी को हौँ, हाम्रो बाटो के हो, हामी कुन बाटो हिँड्नुपर्छ हामीलाई थाहै छैन। अनि कसरी हामी आफैले आफूलाई क्रिस्चियन भनेर भन्छौँ त?
मैले अघि भने, मन्दिर जाने दुःखले चर्च आएको मात्रै हो, हस्पिटल जाने दुःखले चर्च आएको हो। हस्पिटल जाँदा जाँदा त हैरान भयो, थाक्यो। यहाँ कति विश्वासी हुनुहुन्छ मैले यहाँ देख्दिनँ आज। टाउको बेसरी दुख्यो भने अथवा ढाड बेसरी दुख्यो भने, पेट दुख्यो भने, रोगले एकदमै पीडा बनायो भने प्रार्थना गराउन चर्चमा आउँछन् अरू बेलामा। मैले देख्दिनँ, एक दुईजना छन् यहाँ हाम्रो यो चर्चमा। महिनामा एकचोटि पनि आउनु बडो मुस्किल हुन्छ। उद्देश्यविहीन जीवन चाहिँ संसारमा धन सम्पत्ति जति नै कमाए पनि केही लाभको हुँदैन प्रियहरू। त्यसले कुनै अर्थ राख्दैन। अघि बिहान हामी चिया खान यता आउँदै थियौँ, गणेश र म त्यहाँ चिया खाने ठाउँमा बस्यौँ। विश्वासै नगर्ने मान्छेहरूले के भन्नुभयो भने यो जीवन हाम्रो थायी होइन रे, अस्थायी हो, होइन, अस्थायी हो। संसारमा भएको धन सम्पत्ति हाम्रो होइन, यो थायी हो, यो रहिरहन्छ, यो हाम्रो नहुन सक्छ। हामी बाँचुन्जेल हाम्रो, त्यसपछि अर्कैको हुन्छ, तर हामी चाहिँ अस्थायी हो। एउटा नन क्रिस्चियन मान्छेले बुझ्छन्, तर क्रिस्चियनले खै त बुझेको। यदि हामी अस्थायी हो भने हाम्रो थायी कहाँ त? अस्थायी जीवन हो भने हाम्रो स्थायी कहाँ हो त? स्थायी त एउटा मात्रै ठाउँ हो, त्यो चाहिँ स्वर्गीय राज्यमा। आमेन। त्यो प्रभु येशू ख्रीष्टले तयार गरिदिनु भएको छ तपाईँ र मेरो लागि। हामी त्यसको लागि अगाडि बढिरहेका छौँ कि छैनौँ? हाम्रो उद्देश्य चाहिँ प्रभु येशू ख्रीष्टको सिंहासनको नजिक जानलाई हाम्रो उद्देश्य हुनुपर्छ। तपाईँ र मैले जुन विश्वास गरेका छौँ, यो विश्वास त ख्रीष्ट येशूलाई पछ्याउँदै उहाँसम्म पुग्नलाई हो। येशूले भन्नुभएको छ, म तिम्रो लागि तिम्रो घर तयार गर्न जाँदैछु। भनेपछि यो घर त हाम्रो लागि अस्थायी हो। जबसम्म हामी उहाँको पछि हिँड्दैनौँ, उहाँले चाहेको जस्तो जीवन जिउँदैनौँ, उहाँलाई मनपर्ने कामहरू गर्दैनौँ, उहाँलाई पछ्याउँदैनौँ, हामी उहाँको साथमा हिँड्दैनौँ। तपाईँहरूमध्ये को हुनुहुन्छ तपाईँको विरोधीलाई तपाईँको सँगसँगै हिँडाउने सक्नुहुन्छ? जो मेरो पक्षको होइन त्यो मेरो विरोधी हो। कसले भन्यो? येशूले बाइबलमा भनेको छ, जो तिम्रो पक्षमा छैन त्यो तिम्रो आफ्नो होइन, जो तिम्रो फेभरको कुरा गर्दैन त्यो तिम्रो आफ्नो होइन। यसको मतलब होसियारी हो भन्न खोजेको। त्यसलाई घृणा गर होइन, होसियारी हो, त्यो बाटो तर्क्यो। खै आज हामी तर्केको यो संसार, यहाँको रहनसहन, यहाँको वातावरण तपाईँको होइन। अहिले तपाईँको यहाँ सङ्गति आउँदै गर्दा कोही तपाईँको आफ्नो मान्छे नन क्रिस्चियन आइदिएको भए यहाँ कतिजना हुन्थेन। यहाँ बरु प्रभुको मण्डली, प्रभुको सङ्गति छोडिदिनुहुन्थ्यो तपाईँ। हो, मैले गलत त भनेन, ठिक भनेको जस्तो लाग्छ। आफन्तको लागि चर्च र प्रभुको सङ्गति छोडिन्छौँ हामी। यसको मतलब तपाईँ र म अझै पनि अल्मलिरहेका छौँ, ठिक दिशानिर्देशमा हामी हिँडिरहेका छैनौँ, उद्देश्यविहीन मान्छेहरू हामी छौँ प्रियहरू। त्यस कारणले गर्दा मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ के हो भने, अब हामी चाहिँ यदि ख्रीष्ट येशूमा छौँ भने हामी उद्देश्यविहीन होइन, तर उद्देश्यमा अगाडि बढ्नुपर्छ प्रियहरू। तपाईँ र मेरो उद्देश्य चाहिँ एउटा मात्रै उद्देश्य हो, ख्रीष्ट येशूतिर अगाडि बढ्नु। पहिलो कोरिन्थीको पुस्तकमा यहाँ यसरी लेखेको छ, 9 अध्यायको 24 पदमा, के तिमीलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। एउटैले मात्रै पाउँछ। मान्छेले भन्छन् बाटो त धेरै छन् भनेर, हरेक धर्मका मान्छेले भन्छन्। प्रियहरू, बाटो धेरै छैनन्, बाटो धेरै छैन। कुनै पनि धर्मग्रन्थमा तपाईँले बाटो सत्य जीवन म नै हुँ भनेर लेखेको कहीँ पाउनुहुन्न, तर बाइबलमा पाउनुहुन्छ। कसले भन्नुभयो? येशूले मात्रै भन्नुभयो, कसैले भनेको छैन। तर येशूले भन्नुभयो बाटो सत्य म मात्रै हो। इनाम त एउटाले मात्रै पाउँछ प्रियहरू। त्यो इनाम पाउनेछ जो येशूमा विश्वास गरेको छ, जसले येशूलाई पछ्याएको छ, त्यो समुदायले मात्रै पाउने हो, त्यो मण्डलीले मात्रै पाउने हो, विश्वव्यापी मण्डलीले मात्रै पाउने हो, सबैले पाउँदैन प्रियहरू। आज तपाईँ र म विश्वास गरेका छौँ, यहाँ आफैले आफूलाई विश्वासी भनेर त भन्छौँ, तर ख्रीष्ट येशूको उद्देश्यमा अगाडि बढ्दैनौँ, येशूले चाहेको जस्तो जीवन जिउँदैनौँ, प्रभुलाई आफ्नो हृदयदेखि हामीले पछ्याएका छैनौँ भने तपाईँ र मेरो लागि स्वर्ग निश्चित छैन। बाइबलले भन्छ, विश्वास त शैतानले पनि गर्छ र थर थर काँप्छ। हेर्नुहोस् त, कोही विश्वासी हुन्छ, ए जीवनभरि रोगले कहिले नछोड्ने, जीवनभरि नछोड्ने, कहिल्यै सन्तुष्टि नहुने, शरीर त रोगले ग्रस्त हुने नै हो। अनि अशान्ति, सधैँभरि टाउको थाप्ने, प्रार्थना मात्रै गराउने, कहिले आफूले खडा भएर घुँडा टेकेर प्रार्थना कहिल्यै नगर्ने, भरोसा छैन प्रभुमा, प्रभुमा भरोसा छैन, प्रभुमा विश्वास छैन, प्रभुमा समर्पण छैन, आफ्नो हृदय दिएकै छैन। अनि कसरी विजय हासिल गर्छ त? सम्भव छैन प्रियहरू। तेस्रो कुरा मैले तपाईँलाई बताउन खोजेको, तेस्रो कुरा, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हुनुहोस्। जबसम्म पूर्ण रूपले परिवर्तन हुनुहुन्न तबसम्म तपाईँ नयाँ जीवनको सुरुवात गर्न सक्नुहुन्न। मनको परिवर्तन चाहिँ आवश्यक छ। म सांसारिक जीवन हो या त क्रिस्चियन जीवन हो? बाइबलले के भन्छ भने, बाइबलले के भन्छ, रोमीको पुस्तक 12 अध्यायको 2 पदमा यसरी लेखेको, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जान्न सक। तपाईँको हृदयमा, तपाईँको जीवनमा परमेश्वरको सिद्ध इच्छा के छ त्यो जान्न कोसिस गर्नुहोस्। संसारको चालमा हिँडेर कहिले पनि म प्रभुको छोरा हो छोरी हो भनेर भन्न सक्नुहुन्न। संसारको चालमा हिँड्नेहरू कहिले पनि प्रभुको छोराछोरी बन्न सक्दैन। त्यो ढाँचामा हिँड्नेहरू कहिले पनि प्रभुको छोराछोरी बन्न सक्दैन। तपाईँ झुटा शिक्षालाई देख्नु भएको छ? झुटा शिक्षालाई बाइबल बोकेर हिँड्छ नि त, होइन? बाइबल बोकेर हिँड्छ, विश्वासी आफैलाई विश्वासी भन्छन्। अब विश्वासी त्यस्तै विश्वासी हो कि हामी पनि कस्तो हो? दसैँ तिहार आयो भने टिको लाएर पनि हिँड्ने, पूजापाठ पनि गर्ने, पितर खुवाउन पनि गइहाल्ने, होइन? उसै परे मन्दिरमा पनि गइहाल्ने। अस्ति एकजना त्यो सच्चाइको ठुलो मान्छेले भन्दै थियो, येशू त एउटा व्यक्ति मात्रै, हामी व्यक्ति भनेर मात्रै चिन्छौँ, परमेश्वर भनेर मान्दैनौँ भनेर भन्दै थियो। जसलाई चाहिँ परमेश्वरले सबै कुराको अधिकार दिनुभएको छ। स्वर्ग लाने अधिकार पनि उहाँसँग छ, स्वर्गको ढोका बन्द गर्ने पनि अधिकार उहाँसँग छ, जीवन दिने पनि अधिकार उहाँसँग छ, जीवन लिने पनि अधिकार उहाँसँग छ। परमेश्वरले सबै कुराहरू आफ्नो पुत्र येशूलाई दिनुभयो। येशूले भन्नुहुन्छ मत्तीको पुस्तक 28 अध्यायमा, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, त्यसकारण जाओ सुसमाचार सुनाऊ। समस्त अधिकार मलाई दिएको छ, कुनै अधिकार खाली छैन। परमेश्वर पिताले पुत्र येशु ख्रीष्टलाई दिइसक्नु भएको छ। त्यसै कारण त पुत्रले भन्नुहुन्छ, म र पिता एक हौँ, मलाई देख्नेले मेरा पितालाई पनि देख्दछ। आज संसारका मानिसहरूले पुत्रलाई देख्न सकेनन्, येशु ख्रीष्टलाई देख्न सकेनन्, येशु ख्रीष्टलाई पछ्याउन सकेनन्। त्यसकारण उनीहरू भौतारिएका छन्, परमेश्वरलाई देख्न सक्दैनन्। पुत्र बिना कसैले पनि पितालाई देख्न सक्दैन। त्यसकारण पिताको नाममा जे बनाए त्यही पुजिदिएको छ, जे बनाए त्यही आराधना गरेको छ। जसले पुत्रलाई चिन्दछ त्यसले मात्रै पितालाई चिन्दछ। प्रिय, त्यस कारणले गर्दा मनको परिवर्तन चाहिँ एकदमै आवश्यक छ। तपाईँको जीवनको ख्रीष्ट येशूमा परिवर्तन गर्नको लागि तपाईँको भित्र हृदयबाट तपाईँ परिवर्तन हुनुपर्छ, देखौटी रूपमा होइन। देखौटी रूपमा परिवर्तन भएर तपाईँको जीवनमा कुनै अर्थ लाग्दैन अनि तपाईँ खालि गनगने मात्रै बन्नुहुन्छ, गनगने मात्रै। यो भएन, त्यो भएन, यस्तो भएन, त्यस्तो भएन, यो गर्नुपर्ने थियो, त्यो गर्नुपर्ने, के गर्नुपर्ने थियो थाहै छैन, होइन? गनगने जीवन। एफिसीको पत्र 4 अध्यायको 23 पदमा पावलले भन्नुहुन्छ, र आफ्नो भित्री बर्तावमा नयाँ हो। आफ्नो भित्री बर्तावमा, भित्री जीवनमा, भित्री रहनसहनमा, भित्री चालचलनमा तपाईँ परिवर्तन हुनुपर्छ प्रियहरू। मैले यसो हेर्दाखेरि दानियलको मलाई एकदमै धेरै याद आउँछ कि दानियल बेबिलोनमा त धेरै अच्छा खासा नाम कमाएको मान्छे हो नि त, होइन र? अच्छा खासा नाम कमाएको मान्छे परिवर्तन हुनु पर्यो, आवश्यकै थिएन नि। उनलाई त राजाले त्यसै दिएका थिए स्थान, तर उनको मन चाहिँ भित्रबाट परिवर्तन थियो प्रियहरू। उनले के भन्थे, राजा तपाईँको मूर्तिलाई मैले दण्डवत गर्दिनँ, बरु तपाईँले पठाउने सिंहको खोरभित्र जान म तयार छु। जो भित्रबाट परिवर्तन भएर प्रभुलाई पछ्याएको छ त्यो मर्नलाई पनि तयार हुन्छ प्रियहरू, आफ्नो जीवन जोखिममा पनि हाल्न तयार हुन्छ प्रियहरू। जस्तो सुकै अवस्था भए तापनि उसले प्रभुलाई इन्कार गर्दैन। पछि के हुन्छ थाहा छ? मूर्तिलाई दण्डवत गर्न भनिन्छ, दानियलले म चाहिँ गर्दिनँ, अरूले गर जा। सायद अरू यहुदीहरूले गरे दण्डवत, तर दानियलले गरेन। दानियल सिंहको खोरभित्र जान तयार भए, उनलाई सिंहको खोरभित्र हालियो। परमेश्वरले सिंहको मुखलाई बन्द गरिदिनु भयो। रातभरि सिंह र दानियल नाचे, खेले, गाए, कुदे। पक्कै पनि दानियल लुकेर एउटा कुनामा यसरी पक्कै बसेनन्, मलाई लाग्छ बसेनन्। उनले परमेश्वरको आराधना गरे त्यहाँ। हालेलुया, हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनु। यही नै हो खास मनको परिवर्तन प्रियहरू। जब तपाईँको जीवन मनको परिवर्तन भएर प्रभुतिर लाग्नुहुन्छ, उहाँ तपाईँको संरक्षण हुनुहुन्छ। तपाईँको शरीरमा कुनै चोट आउन दिनुहुन्न। हिँड्न लागेको मान्छेलाई गाली गर्छौँ अनि उसले पिट्यो भने अनि भन्छ म क्रिस्चियन भएको कारणले गर्दा मलाई सतावट आयो। त्यस्तो पनि हुन्छ, त्यस्तै हुन्छ। बदमासी काम गर्ने आफूले, झगडा लडाइँ गर्ने आफूले, अरूको लागि गाली बेइज्जती गर्ने आफूले, अनि क्रिस्चियन भएको कारणले गर्दा सतावट भयो। सतावट त त्यो हो जसले आफ्नो जीवनलाई आहुति दिएर पनि परमेश्वरको अगाडि आफूलाई परमेश्वरदेखि टाढा गराउन चाहँदैन। मर्न तयार भयो तर उसले दण्डवत गरेन। युसुफलाई हेर्नुहोस् न, कति कठिन भयो। उसले भन्छ म मेरो मालिकको श्रीमतीलाई केही गर्दैन, किनकि मेरो परमेश्वरले मलाई देखिरहनु भएको छ। म परमेश्वरको बदनाम गर्न चाहँदैन, मेरो मालिकलाई म धोका दिन चाहँदैन। उसको श्रीमतीले, पोतिफरको श्रीमतीले लिएर जेलमा हालिदिन्छ। ठिक छ, म बरु जेलमा जान तयार छु, सिपाहीको लत खान तयार छु म जेलभित्र, केही फरक पर्दैन, तर म परमेश्वरको नजरमा गिर्न चाहँदिनँ, परमेश्वरको आज्ञालाई भङ्ग गर्न चाहँदैन, मेरो मालिकको श्रीमतीलाई म हात हाल्न चाहँदैन। हेर्नुहोस् त कति सफा हृदय छ उसको। परमेश्वरले तपाईँको जीवनको मनको परिवर्तन हेर्न चाहनुहुन्छ प्रियहरू। जब तपाईँ शुद्ध हृदयले प्रभुलाई पछ्याउनुहुन्छ, प्रभुतिर तपाईँ आफू लाग्नुहुन्छ, प्रभुतिर तपाईँ हिँड्नुहुन्छ, परमेश्वरले तपाईँलाई अझै उचाल्नुहुन्छ प्रिय। तपाईँको व्यक्तिगत स्वार्थ र अहङ्कारमा तपाईँ प्रभुलाई इस्तेमाल गर्न चाहनुहुन्छ भने, बाइबललाई इस्तेमाल गर्न चाहनुहुन्छ भने परमेश्वरको अगाडि तपाईँको लागि कुनै ठाउँ छैन प्रियहरू। केही दिनसम्म अगाडि जाला, केही दिन अगाडि बढ्छ, तर सधैँ होइन।
किनकि परमेश्वर न्याय गर्ने परमप्रभु हुनुहुन्छ, परमेश्वर देख्नेवाला परमप्रभु हुनुहुन्छ। त्यसकारण मिर्चियाको मण्डलीको परिवारहरू, आज मलाई सुन्ने सम्पूर्ण परमेश्वरको छोराछोरीहरू, आफ्नो मनको परिवर्तन भएर प्रभुलाई पछ्याउनुहोस्। संसारतिर होइन, तर प्रभुतिर अगाडि लम्कनुहोस्। यसले तपाईँको जीवनलाई धेरै अर्थ राख्छ। म अन्तिममा एउटा मात्रै बाइबल खण्ड पढ्न चाहन्छु। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 15 पद। यहाँनिर यसरी लेख्नुहुन्छ यूहन्नाले, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। संसार त्यो हो जसले परमेश्वरको महिमालाई बाधा पुर्याउँदछ, बाधा पुर्याउँदछ। अनि तपाईँले आफैले आफूलाई जाँच्नुहोस्। मैले आज त्यही कुरा भन्दैछु कि तपाईँ अब ख्रीष्ट येशूमा नयाँ जीवनको सुरुवात गर्नुहोस्। पहिलो कुरा, विगतका कुराहरू सबै छोड्नुहोस्। प्रभुलाई पाउनुभन्दा अगाडिका जीवन सबै छोड्नुहोस्, त्याग्नुहोस्। अब प्रभुलाई पाइसकेपछि एउटा उद्देश्यमा अगाडि बढ्नुहोस्। त्यो उद्देश्य चाहिँ हो प्रभुतिर अगाडि बढ्नु, वचनको आज्ञाकारी, प्रार्थनामय जीवन, उहाँप्रतिको समर्पण, अगाडि बढ्नुहोस्। तपाईँको उद्देश्य प्रभुतिर अगाडि बढ्नु हो, प्रभुको इच्छा अनुसार जीवन जिउनु हो। येशूको एउटै इच्छा थियो, एउटै इच्छा थियो, पिता परमेश्वरको आज्ञालाई पालन गर्नु। पृथ्वीमा 3.5 वर्ष उहाँले सेवकाई गर्नुभयो, 33.5 वर्ष यस संसारमा रहनुभयो, तर हरेक अवस्थामा पिताको इच्छा अनुसार हिँड्नुभयो। तपाईँको मेरो उद्देश्य परमेश्वरको इच्छालाई पुरा गर्नु। अनि तेस्रो कुरा चाहिँ मनमा नयाँ भइकन अगाडि बढ्नु। जबसम्म मनमा नयाँ छैन, हुँदैन, मनको परिवर्तन छैन, हामी शरीर मात्रै चर्चमा आउँछौँ, मन त कहाँ छ कहाँ छ? मन त घरतिर छ कि बाख्रातिर छ कि खेतको पानीतिर छ कि हैन, खाना चिसो भएको भन्नेतिर छ कि, आज काठी खुल्या छैन हैन, दाउरो खुल्या छैन, न त कतिको मन दाउरातिर हुन्थ्यो। फेरि मिर्चियामा एउटा ठुलो समस्या यो पनि छ। प्रभुकोतिर हिँड्नको लागि मनको परिवर्तन हुनुपर्छ। तिमीले जबसम्म मनको परिवर्तन, हेर्नुहोस्, तपाईँको जीवनमा आशिष ल्याउन चाहनुहुन्छ, तपाईँको जीवनमा एउटा रहस्य ल्याउन चाहनुहुन्छ, खुसीको जीवन जिउन चाहनुहुन्छ भने तपाईँको हृदय प्रभुलाई दिनुहोस्, मनको परिवर्तन भएर प्रभुतिर लाग्नुहोस्, अनि मात्रै खुसी हुन सक्नुहुन्छ। प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया।